नयाँ विषय हुन्थ्यो भने, यदि कुनै नयाँ विषय तथ्यले प्रमाणले पुष्टि गर्ने खालका गम्भीर प्रकृतिका हुन्थ्यो भने यो समितिमा छलफल गर्ने, बहस गर्ने, सुनवाई गर्ने, अध्ययन गर्ने, यी सबै चिज अनुसन्धान गर्ने सबै गर्नु पर्थ्यो। किनकि हामीले त्यत्रो जिम्मेवारी ठाउँमा पठाएको व्यक्तिको बारेमा फरक विषयमा तथ्य प्रमाणसहित केही उजुरी पर्यो भनेपछि हामीले पठाइसकेका मान्छेको उजुरी सुनवाई हुँदैन भन्ने चाहिँ हुँदैन। त्यस्ता गम्भीर विषयहरू आयो भने हामीले सुन्नुपर्छ, छलफल गर्नुपर्छ, अनुसन्धान नै गर्नुपर्छ। तर आजको जुन विषय हो, यो विषय त पहिले नै हामीले विरोधको सूचना माग्दा बेला नै आएको विषय रिपिट भएर आयो। यो विषयमा हामीले छलफल गरिसक्यौँ। त्यो विषयमा हाम्रा तर्फबाट छान्नुपर्ने, बुझ्नुपर्ने, अनुसन्धान गर्नुपर्ने विषय पनि गरिसक्यौँ। त्यसैले त्यही विषयमा फेरि यो समितिमा छलफल गरिरहनुपर्छ भन्ने लाग्दैन। हामीले त्यति धेरै धेरै अनमेच्योर्ड कुरा त गरेका छैन नि त, अध्ययन अनुसन्धान गरेरै सिफारिस गरे हो। त्यसैले यो नयाँ विषय नभएको सन्दर्भमा यो छलफल गरिरहनु पर्ने कुरा देखिएन। तर कुनै त्यस्ता नयाँ विषयहरू आयो भने, एबिसिडी हामीले सिफारिस गरेका कुनै व्यक्तिसित जोडिएर आयो भने हामीले छलफल गर्नुपर्छ, सुनवाई गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यसैले सिफारिस भएको मान्छेको सुन्न पर्दैन भनेर पुरै ढोका बन्द नगरौँ। यो विषय रिपिट भएर आएको, पहिले नै हाम्रो ध्यान आकर्षित भइसकेको, हामीले छलफल गरिसकेको विषयमा छलफल गर्नुपर्ने कुरा देखिएन एउटा। दोस्रो कुरा, उजुरकर्ताले जे विषय उठाउनु भएको छ त्यो विषय अदालतमा पनि प्रवेश गरिसकेका विषय हो। अदालतले पनि आफ्नो एउटा दृष्टिकोण दिइसक्यो, फैसला दिइसक्यो। उहाँलाई चित्त नबुझे फेरि त्यतै जाने बाटो, पुनरावेदन गर्ने बाटो चाहिँ खुला छ। सम्भवतः मार्ग यही होला, यहाँ धेरै छलफल गरिरहनुपर्छ भन्ने लाग्दैन।